Hello guys, welcome to my channel. आज हामी जाँदैछौँ फिसिङ हन्टिङ। अमित छ अनि यो पनि छ, पौडी पनि केटाहरू पौडी पनि खेल्ने भन्दैछ, हेरौँ खेल्नु चाहिँ पर्छ।
खोला खोलामा जाने, पौडी खेल्ने, नुहाएर आउने, घर जाने। ओमे गाई, यो ओमे देखिरहनु भएको छ नि, एक वर्ष पछि नुहाउन आँटेको है।
हल्ला नगर्नु, त्यस्तो चाहिँ गजब बेइज्जती।
त्यस्तो चाहिँ पत्ला रहेछ हौ बुढामा चाहिँ त्यस्तो पत्ला।
केटाहरूले खिसी गरेर सक्यौँ केटाहरूलाई।
घरमा नुहाउँछु।
नुहाउँछ नि,
हप्तापछि नुहाउँछु।
कालो पो भएको हो केटा हो, त्यो कालो भएको।
मुलाहरू हामी किन सेतो भएको
गाई चाहिँ गाईहरू हेरिदिउँ न त।
ए ठुलो ठुलो फ्यामिली
हल्ला नगर है, त्यो गाई छैन त है। ऊ तल गाई बिरालो कस्तो ढुकेर बसिरहेछ,
खोजिरहनु
तल बसिरहेछ। जाँदैछौँ गाई, गाई रहेन त यार गाई त्यहाँ त। ए गाई छैन साथी, थुम्केमा छ है।
दाइ, एकैचोटि लड्यो भने बाँच्ने छैन नि। ओह्रालो कुद्दै कुद्दै
त्यता हामी जाँदैछौँ, के हुनेछ हामी जानु उयो तलतिर ओइ गाई चाहिँ जाँदैछौँ।
1000 त
अँ पुग्न आँट्यौँ।
आवाज चाहिँ सुन्दा ओए, आवाज सुन्दा त ठुलो छ
अँ ठुलो त हुन्छ नि गाई खोला, कस्तो हुन्छ होइन गाई?
भन्नु।
गाजलु
अलिक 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 ठुलो ठुलो खालको ठाउँमा ल।
अलिक ठुलो त छ नि गाई त्यहाँ। केटाहरू साह्रै रहर गरेर गाई, गाई साह्रै नि खेल्ने होइन केटा पौडी ओमे खेल्ने होइन?
त्यस्तो जानु खेल्ने खेल्ने
ए पारा भन्दैन, पारा
पारा पारा।
खेल्ने होइन। केटाहरू साइको छैन गाई, जाँदैछौँ।
I am psycho.
Amit चाहिँ ए केटा मलाई ठेलेर के त तल पुऱ्याउँदा चाहिँ
रिङचेन चाहिँ लडेकोलाई भरे हाम्रो नाम लगाएर हामीलाई चाहिँ खेदाएको है।
केटाहरूलाई म एकै त कहाँ पुऱ्याउँथेँ नि खेदाएर। जाँदैछौँ गाई, के हुनेछ त?
अन्डर 12 खेल्ने हो,
ए ओए अन्डर 12को डिफेन्स, साइड डिफेन्स, ए पारा गर्दैन त अनि खतरा खेल्छु भन्न।
खतरा खेल्छु पारा।
बारी गरौँ गरौँ।
नाच्दै गाई ओमेको डान्स जाँदैछौँ गाई,
त्यस्तो त भन्यो
के हुनेछ त गाई हेरौँ। ओए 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 ओमे ओए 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 त्यहाँ तलतिर माछा मरेन भने माथि जाउँ ल, त्यहाँनिर चाहिँ माछै बेच्दैछ आम्माम किरा ल। खासैमा यहाँ पौडी खेल्नु लगेको केटाहरूलाई गाई
होइन,
होइन, पौडी खेल्नु जाँदैन त त्यहाँ तल चाहिँ
त्यता पौडी खेल्नु सकिँदैन नि त, मरेकी हड्डी सड्डी माथिको मात्र।
होइन। अँ ढुङ्गाहरू छ नि त अमितहरू भयो। अँ गाई पुग्न आँट्यौँ गाई हामी चाहिँ।
कति ओह्रालो रहेछ, खुट्टा पनि गल्यो।
अँ ओह्रालो छ नि के गल्यो
अघि चाहिँ यता आउँदा गलेको थिएन। औ त्यस्तो त भन्नु
एकछिन है त, एकछिन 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 है, चुपचाप बस। कस्तो पङ्कै पार्दौँ भनेको भक्कै बिस्तारै गयो नि यार। यस्ता लकुता मुजी गाई यहाँनिर देख्नु चरा भएको
पानी
वान्स मोर
झर्नाको चिसो पानी
ओमेले फेल हौ।
बोक्न बोक्छु झरुनाको केटा सिस्नुहरू हुन्छ हेरेर नि। भुइँ
त्यस्तो पानी कस्तो झर्ना
गाछ केटाहरू बौलाएर नि त्यो गाई जाँदैछौँ। के हुनेछ सायद सबैजनाले हेरिदिनुहोस् फुल सबै गाइज। अर्को पनि हेरिदिनुहोस् गाइज, हाम्रो उत्तरी पोखरी जाँदाखेरि चितुवाले खेदाएको गाइज। त्यसो त हामीले झुक्केर खास चाहिँ हामीलाई त्यो के भएको थियो भने गाइज त्यहाँ हामी जाँदै थियौँ गाइज, अचानक डाँड्यो अनि गाइज मैले भ्लग गरेको थिइनँ गाइज, अचानक बङ्गै करायो अनि गाइज हामी त भाग्दिएको नि, माथि आएर चाहिँ भ्लग गर्दै राख्ने गाइज होइन गाइज। अब जाँदैछौँ गाइज हामी चाहिँ के हुनेछ त रिजल्ट हेरौँ यता गाइज। ओइ पलतवार झन्डै गऱ्यो। ओइ केटा हेर्दै अब उयो रहेछ हो, यस्तो हुन्छ केटा अम्लिसो काटेको फेद काटेको खोज्छ त केटा उयो केटाहरू चाहिँ
यत्रो चाहिँ घोच्यो मेरो झन् घोच्यो यार, खुर्चेको चिसो जस्तो लाग्यो, गिलो गिलो भएको पुरा।
आउँदैछ साँच्ची। ओइ म नि यहाँनिर पहिला रत्नीमा घाँस काट्न आउँदा यो रुखमा चढ्नु सक्थिनँ हौ, कति सानो थियो होला सोच्न आफै। यो सही जुम भइरहेको रहेछ यार, कति
त्यो अन्डरमा
केटा नबोल्न केटा आइया रन्डी भएर नि भन्छु। सरी गाइस सरी, झुक्केर बोलिहालिँदो रहेछ है।
त्यस्तो चाहिँ भनौँ गाई, यहाँ चाहिँ सिधा चाहिँ म मात्रै छु है।
कहाँ जाने त्यहाँ? अनि
कस्तो छ रहेछ?
त्यहाँ होइन हौ, अलिक यता छ।
मम्मी चाहिँ बौलाएर खतरा केटाहरू बौलाउनुमा चाहिँ
तर ग्राउन्डहरूमा यो अमिते सबसे धेर खाना बोल्ने मान्छे हो।
म त्यस्तो के भन्थ्यो।
कस्तो साइको भन्छ यसले हामीलाई।
अनि हान्दै हान्दै ऱ्याप
थोडा सा हँसी आ गया।
मम्मी बौलायो है।
दामी दामी ऱ्यापर छन् हेलो मन्दाईको पालाको। अहिलेको ऱ्यापरहरू धेरै जस्तो छाडा भयो। हात्ती जस्तो पाराको सानो मासु। यो शब्द चाहिँ मेरो नेपालको लागि नारा हो।
अबुई
शब्दले आइगयो शब्दले खाइगयो
केटाहरू कति वर्ष वर्ष पुग्यो पो? ओमे भन्दै परिचय त
म 1000 वर्ष पुगेँ। म 2 लाख।
2 लाख। केटाहरू छिप्पिएको बोकाहरू हो।
त चाहिँ के पाँच
खतरा भन्थ्यो यार मलाई त। त्यता होइन या हो या
जाउँ
उयो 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 माथि कता पो ए अँ उयो उयो माथि रहेछ गाइस।
यताबाट
उयो रहेछ, उयो माथि रहेछ गाइस। हामी चाहिँ खोला आइपुगेको छौँ। कङ्गारुलेसन अँ लाग्छ त भाइ।
सिस्नुले लाग्यो मन्डी सिस्नुले बोल
गाइस हामी चाहिँ आइपुग्यौँ।
सबै आँट्यो नि यार।
उयो पनि छ गाइस, तर हामी खेल्न जानु माथि हो। आइज न केटा छिटो है, नजिस्किकन। गाइस हामी चाहिँ आइपुग्यौँ। यहाँ होइन हौ, उयो मासतिर उयो मासतिर उयो मासतिर छ गाइस। हामी चाहिँ यता खोला आइपुग्यौँ। अब कस्तो लागिरहेछ खोलामा? केटाहरू बौलाएर गाइस केही छैन यार।
यहाँबाट नुहाउँदै निकाले हो म। यसरी खुट्टा भिजाउँदै आउने हो म।
बुइ त्यस्तो गीत गाइदियो उयो मासतिर गाइस। गाइस खोला आइपुग्यो। कङ्ग्रेचुलेसन यार, आज सबै पुरिएछ। पौडी खेल्न जग्गा सबै पुरिएछ। ल्या साई गाइस त पुरिएछ यार सबै।
के भयो?
पौडी खेल्ने जग्गा पुरिएछ पुरिएछ सबै पानीले।
म अलिकति माथि हिँड्न।
छैन यहाँदेखि उँभो तपाईँ पौडी खेल्ने जग्गा। ल
अघि मैले भनेको
पक्रा गाइस समात्छ भ्लग गर्दा नदेखेर त
यहीँ खेल्ने मन खोल्छु ल।
ल गाइस आज हामी पौडी खेल्दैछौँ। गाइस म गएको है।